ल सम्पूर्ण साथीहरू नमस्कार है, गुड इभिनिङ, गुड इभिनिङ। सन्चै हुनुहुन्छ सबैजना? लेख्नुहोस् त च्याटमा के छ खबर खबर, सन्चै हुनुहुन्छ होइन सबैजना? ल good evening, good evening, good evening. के छ खबर, सन्चै हुनुहुन्छ होइन? ल सबैको समस्याको समाधान हुँदैछ है त, नआत्तिनुहोस्। ल जोडिँदै जाउँ है साथीहरू, जोडिनु चाँडो चाँडो गर्नु छिटो। एकदम सन्चै भन्नुभयो है, सन्चै छु म। तपाईँहरूलाई के छ लेख्नु च्याटमा, कमेन्टमा है। कमेन्टमा लेख्नुहोस्। ल जोडिँदै जाउँ है साथीहरू, जोडिँदै जाउँ त। ल हेर्नुहोस् त, अब हामी रेसनल एक्सप्रेसन केही कुरो अब थोरै लेख्छौँ है यहाँ। ल यहाँ केही कुरो लेख्छौँ है त रेसनल एक्सप्रेसनको। रेसनल एक्सप्रेसन हामी पढ्दै थियौँ के त, रेसनल एक्सप्रेसन केही कुरा बुझौँ अनि त्यसपछि हामीले के त सुरुवात गरौँ है साथीहरू। रेसनल भन्ने बित्तिकै के त साथीहरू, तपाईँले के बुझ्नु भने बीजीए भिन्न भन्छ क्या, फ्र्याक्सन भन्छ, बीजीए भिन्न भन्छ क्या, के त भिन्न भनेको हो। बीजीए भिन्न भन्ने बित्तिकै के त अल्जेब्रिक फ्र्याक्सन भन्ने पनि बुझ्नु पर्यो साथीहरूले है। बीजीए भिन्न, यसमा हेर्नुहोस् है त, तपाईँले के के कुरा थाहा पाउनुपर्छ सर्फेसली भने फर्मुला जान्नु पर्यो, ए प्लस बी को होल स्क्वायर जान्नु पर्यो, मैले हिजो लेखाइसकेँ साथीहरू। अब ए माइनस बी को होल स्क्वायर सर्फेसमा जान्ने कुरा के के रहेछ, अब ए क्युब प्लस के त बी क्युब जान्नु पर्यो, त्यसपछि के जान्नु पर्यो ए क्युब माइनस के त बी क्युब जान्नु पर्यो, त्यसपछि हामीले के जान्नु पर्यो साथीहरू ए प्लस बी को होल क्युब जान्नु पर्यो, त्यसपछि के त ए माइनस बी को के त साथीहरू होल क्युब जान्नु पर्यो, त्यसपछि अर्को हामीले के जान्नुपर्छ त A square plus B square जान्नु पर्यो हो। दुईटा फर्मुला छन्, यो धेरै इम्पोर्टेन्ट छ, यो जान्नु पर्यो। अब हामीले के जान्नु पर्यो ए स्क्वायर माइनस के त बी स्क्वायरको फर्मुला, यति कुरा त हामीलाई थाहा पाउनु पर्यो, पहिले फर्मुला यति जान्नु पर्यो। अब यति फर्मुलाबाट जाने पनि हामीले के गर्छौँ त साथीहरू हेर्नुहोस् त, त्यसो भएपछि अर्को हामीले हेर्नुहोस् यतापट्टि, अब हामीले रेसनल एक्सप्रेसन छ, यसलाई सिम्प्लिफाई कसरी गर्ने, सिम्प्लिफाई सरल गर्ने भन्छ होइन, हेर्दाखेरि सरल छ तर बिग्रिने चान्स बढी हुन्छ, बुझ्नुभयो? यो च्याप्टर धेरै बिग्रिने चान्स बढी हुन्छ। अब हामीलाई हेर्नुहोस् त, कहिलेकाहीँ यसरी सोधिन्छ ए बी बाई के त बिए भनेर यसरी मल्टिप्लाई, यहाँ बिचमा मल्टिप्लाई आयो भने त तपाईँले काट्न मिल्नु हो, मिल्यो कि मिलेन? काट्न मिल्यो। तर तपाईँलाई हेर्नुहोस् त यो दुइटै काटेर वान आउँछ। अब तपाईँलाई हेर्नुहोस् त पी बाई क्यू माइनस के त क्यू बाई के त पी भन्यो भने हेर्नुहोस् त यस्तो पार्टमा तपाईँले माइनस प्लस आएको छ भने हेर्नुहोस् है, यस्तो टर्ममा तपाईँले तल र माथि के त एलसिएम लिएर गर्नुपर्ने अवस्था हुन्छ, बुझ्नुभयो? यस्तो टर्ममा तपाईँले एलसिएम लिनुपर्ने हुन्छ। यसमा के लिनुपर्छ साथीहरू, एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम भनेको हेर्नुहोस् त, एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम भनेको के हो त हेर्नुहोस् त, कमन इन्टु के त, कमन इन्टु के त रिमेनिङ लिनुपर्ने हुन्छ। एलसिएम भनेको अर्को एचसिएफ लिनलाई त हामीले के गर्नुपर्छ साथीहरू, एचसिएफ भनेको त थाहा छ होला तपाईँलाई होइन, एचसिएफ भनेको कमन भनेको साझा मात्रै लिनु पर्यो क्या, एचसिएफ भनेको साझा हुन्छ है, त्यसको साझा हुन्छ। यो कुरो पनि कहिलेकाहीँ तपाईँले बुझ्न जरुरी हुन्छ यति कुरो। अब हामी क्वेसनको बेसिसमा जान्छौँ, यति कुरो बुझ्नु क्या। फर्स्टमा कटाउने ठाउँमा तपाईँले के त प्लस माइनस आएको ठाउँमा मात्रै हेर्नु पर्यो है, न्युमिनेटर टर्म र डिनोमिनेटर टर्म हेर्ने फर्स्टमा, त्यो अनुसार के त तपाईँले कटाउनु पर्छ। फेरि हेर्नुहोस् त, कटाउँदाखेरि त तपाईँले यसरी कटाउनु मिल्छ होला त। हेर्नुहोस् त ए बाई बी छ माइनस कति त ए बी, अनि यहाँ के छ त ए छ, अनि यतापट्टि के त अब ए डी डिभाइड बाई के त बिए छ भने हेर्नुहोस् त, बिए छ भने त दुईटाबाट त एलसिएम आयो नि त, यो त के लाइक फ्र्याक्सन भयो कि भएन? यो दुईटाबाट एलसिएम आयो भने माथिकोलाई के गर्ने त साथीहरू सेम राख्ने, नत्र तपाईँले तलबाट एलसिएम लिएर जानुपर्ने हुन्छ। बुझ्नु भएको छ यहाँसम्म है? ल यति क्लियर हुनुहुन्छ। अब म क्वेसनको बेसिसमा जान्छु है, क्वेसनको बेसिसमा जान्छु। ल ल हेर्नुहोस् त, यो क्वेसनलाई अब सुरु गरेँ है त साथीहरू। हेर्नुहोस् त, एकचोटि बुझ्नु भएको छैन भने एकचोटि हेर्नुहोस् है क्वेसन। वान बाई के छ त साथीहरू, यहाँ तलपट्टि लेखेँ सोलुसन।
सोलुसन here अब सुरु गरेँ, हेर्नुहोस् है हियर। अब हेर्नुहोस् त, सरल गर्ने सिम्पल छ सिम्प्लिफिकेसन, तर यसले तपाईँलाई के त अलिकति गाह्रो बनाउँछ। त्यही भएर हेर्नु फर्स्टमा 1 बाई के त 1 by x plus x minus y, हेर्नु त प्लस कति त साथीहरू, प्लस 1 बाई कति छ हेर्नु त एक्स प्लस कति वाई छ। अब हाम्रो हेर्नुहोस् त प्लस कति त, प्लस कति 4x by कति त 4x by y square, y square minus कति एक्स स्क्वायर। यति कुरो बुझ्नु पर्यो है। यति छ क्वेसन हेर्नुहोस् है। अब यो क्वेसनलाई हामीले के गर्छौँ भनेदेखि अब सिम्प्लिफाई गर्नु त पहिले फर्स्टमा जहिले पनि केबाट सुरु गर्ने, दुईटा भ्यालुबाट, फर्स्ट टर्म र सेकेन्ड टर्मबाट सुरु गर्ने, बुझ्नुभयो। फर्स्ट टर्म र सेकेन्ड टर्मबाट सुरु गर्दाखेरि हेर्नुहोस् त एलसिएम लिने भनेको क्या दुईटाबाट, जस्तै यसबाट के आयो एक्स माइनस why आयो, अर्कोबाट कति आयो एक्स प्लस why आयो कि आएन साथीहरू, यति आयो। दुइटैबाट एक्स प्लस यो पछाडिको टर्मलाई एज it is राख्ने है, सेम राख्ने 4x। अब हेर्नुहोस् है यहाँनिर यसलाई मैले के गर्छु भने यहाँनिर एक्स माइनस why छ, यसमा के छ त एक्स प्लस why छ, त्यसमा त के छ त साथीहरू हेर्नुहोस् त एक्स स्क्वायर के छ वाई स्क्वायर माइनस कति एक्स स्क्वायर छ भने यसलाई मैले के गर्छु त भने हेर्नुहोस् है यहीँनिर के गर्न सक्छु भने यहीँ मिलाइदिनु यसलाई, यो मेटिसकेँ मैले। अब यसलाई के गर्न सकिन्छ होला त, त्यसो भए हेर्नुहोस् त यहाँ एकचोटि यस्तो आइदिन सक्छ हेर्नु त, माइनस कमन लिँदाखेरि यहाँ हेर्नुहोस् है त यो अगाडिपट्टि जाँदाखेरि यहाँ माइनस साइन आयो हो, यहाँ के गर्ने त 4x divide by कति त यो अगाडिपट्टि जाँदाखेरि त एउटा माइनस बोकेर गयो भने माइनस कमन लिने एक्स स्क्वायर माइनस कति भयो त साथीहरू वाई स्क्वायर हो। यति कुरो बुझियो कि नै लेख्नुहोस् त ल, बुझ्नुहुन्छ यहाँसम्म, बुझ्नु भएको छ यो। अब त्यसो भए के गर्छु त मैले यसमा लिन्छु क्या, यस टर्ममा हेर्नु त यहाँ 1 छँदैछ, अब यहाँ ब्राकेटमा के टर्म छैन त यसमा हेर्नु त नभएको टर्मलाई माथिपट्टि लाने हेर्नुहोस् है। यो टर्ममा हेर्नुहोस् त यो एक्स माइनस वाईसँग एक्स माइनस why cancel भयो, अब बाँकी के गयो त एक्स प्लस के बाँकी रह्यो यहाँ वाई बाँकी रह्यो। अब यसमा बाँकी रह्यो हेर्नुहोस् त 1 एज it is छँदैछ, अब एक्स प्लस why र एक्स प्लस why cancel भयो, बाँकी माथि के गयो त नभएको टर्म एक्स माइनस why गयो। यहाँसम्म कसैलाई डाउट छ, बुझ्नु भएको छ कि छैन, बुझ्नुभयो है। अब यो कुरो बुझ्ने क्या साथीहरू, यो बुझेपछि तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ। हिजोका तपाईँले सोधेका क्वेसन पनि सल्भ गर्छु, अहिले आउँछ है। ल अब हेर्नुहोस् त, अब यसमा के लिनु पर्यो त एक्स प्लस कति वाई, हेर्नुहोस् त यो माइनस यहाँनिर माइनस भएको फेरि भित्र मल्टिप्लाई हेर्नुहोस् त यहाँ माइनस साइन भएको यहाँ प्लसको ठाउँमा के हुन्थ्यो त ब्राकेटै राखेर गर्नु पर्थ्यो, कमन गर्नु पर्थ्यो है। अब प्लस कति त हेर्नुहोस् त एक्स माइनस कति त वाई भयो। अब डिभाइड बाई हेर्नुहोस् त साथीहरू यो के भयो त एक्स स्क्वायर माइनस के त वाई स्क्वायर भयो कि भएन। यो त फर्मुला ए स्क्वायर माइनस के त बी स्क्वायरको फर्मुलामा गयो है यो। अब त्यसो भए माइनस हेर्नु त यतापट्टि minus sign 4x by कति भयो त साथीहरू यो एक्स स्क्वायर माइनस कति वाई स्क्वायर भयो। यहाँसम्म क्लियर हुनुहुन्छ। अब दुइटैमा लाइक फ्र्याक्सन आइसक्यो, हामीले ल्याउनु पर्ने त लाइक फ्र्याक्सन हो। लाइक फ्र्याक्सन आइसक्यो भने अब हामीले दुईटाबाट कमन के लिन्छ साथीहरू हेर्नुहोस् त, दुइटैबाट कमन के आयो त हेर्नुहोस् त एक्स स्क्वायर माइनस के त वाई स्क्वायर आयो। दुइटैबाट कमन आयो त माथिपट्टि त केही पनि भएन, कुन कुन भ्यालु क्यान्सल भयो त हेर्नुहोस् त यो वाईसँग यो why cut down भयो कि भएन, हेर्नुहोस् है कट आउट भयो भनेपछि हाम्रो के बाँकी रह्यो त हेर्नुहोस् त। त्यसो भए यहाँ बाँकी रह्यो कति त 2x, यो एक्ससँग यो एक्स प्लस गर्दाखेरि 2x को यतापट्टि साइडमा हेर्नु त यो पनि पार्ट के भयो त माइनस कति बाँकी छ 4x बाँकी छ कि छैन। अब एउटै सेम छ भने त हामीले के गर्नु पर्छ लाइक फ्र्याक्सन लगेपछि। अब हामीले हेर्नुहोस् त यहाँबाट के गर्छौँ त अब दुईटाबाट माइनस कति आयो हेर्नुहोस् त माइनस 2x आयो यहाँ, डिभाइड बाई कति त साथीहरू हेर्नुहोस् त एक्स स्क्वायर माइनस कति त वाई स्क्वायर हो। अब यही माइनसमा राख्दा पनि भयो, यति नै एन्सर राख्दा पनि भयो। तपाईँले अलिकति प्लस साइनमै राख्नुहुन्छ भने पनि अलिकति के गरिदिन सक्नुहुन्छ भने हेर्नुहोस् त यसलाई 2x राख्ने डिभाइड बाई यो वाई स्क्वायर लगाइदिँदा वाई स्क्वायर हेर्नुहोस् त माइनस के त एक्स स्क्वायर गर्ने, यो चाहिँ के भयो त साथीहरू देयरफोर 2x equals to हेर्नु त डिभाइड बाई कति वाई स्क्वायर माइनस कति एक्स स्क्वायर हुन्छ। यो चाहिँ फाइनल एन्सर हो। हामीले उल्टाइदिएको क्या त्यो माइनस साइनलाई के गरिदिएको साथीहरू उल्टाइदिएको, बुझ्नुभयो। यो चाहिँ हाम्रो के भयो त फाइनल एन्सर हो। यति अब तपाईँ लास्टमा के गर्ने त ANSWER answer यसरी थोप्लो दिने अनि के लेख्ने त 2x by कति त वाई स्क्वायर माइनस कति एक्स स्क्वायर यति भनेर लेखिदिँदा पनि भयो, झन् राम्रो भयो है।
अरूभन्दा डिफ्रेन्ट तरिकाले के गर्नुहोस् त, यसलाई छुट्याउनुहोस् है। बुझ्नुभयो? बुझ्यो कि नै लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् साथीहरू। यति कुरो बुझ्नुभयो? बुझ्यो साथीहरू? ल यति कुरो बुझ्नुभयो है। ल बुझ्नुभयो भने अर्कोमा जाँदा हुन्छ साथीहरू, म अर्को स्लाइडमा जाँदा हुन्छ। ल लेख्नुहोस् त, सबले लेख्नुहोस् है कमेन्ट। बुझिएको छैन भने फेरि भनिदिन्छु एकचोटि। ल बुझ्नुभयो सबले, क्लियर छ सर भन्नुभयो, ल ठिक छ। ल अर्कोमा जाउँ, लेख्नुहोस् कमेन्टमा। ल यो कुरो बुझ्नुभयो। यहाँनिर हेर्नुहोस् है, पछाडिपट्टि हामीले माइनस साइन किन ल्यायौँ है कमनली। ल त्यो कुरो बुझ्नु जरुरी छ, त्यो कुरो भएपछि त हामीले सबै सल्भ गर्छौँ है। ल ल एकछिन भर्खर आएको भन्नुभयो, अब अलिक चाँडो आउने गर्नुहोस् है, बुझ्नुभयो नि। नेक्स्ट क्वेसनतिर गयो। अब ल ल सेकेन्ड नम्बर क्वेसनमा गयो हेर्नु त, सरल गर्नुहोस् भने सेकेन्डमा यो भने क्वेसनले भनेको हामीलाई के छ त, सरल गर्नुहोस् भनेको छ। अब यो क्वेसनमा हामीले माथिपट्टि त के आयो त, एक्स एक्स आयो हो। अब गर्ने हेर्नुहोस् त, ल हेर्नुहोस् है सोलुसन here. यसमा चाहिँ तपाईँले थोरै पनि मिस्टेक गर्नु भने के हुन्छ साथीहरू, बिग्रिन्छ है। हेर्नुहोस् है। ल अब यसमा हामीले के गर्छौँ भने हेर्नुहोस् त, एकचोटि क्वेसन लेख्ने है, एक्स एक्स माइनस कति त वाइ। अब हेर्नुहोस् त माइनस कति छ, एक्स वाइ कति छ त, एक्स प्लस वाइ छ। यहाँ हेर्नुहोस् त प्लस कति, टु एक्स वाइ बाई कति त, एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर। यति कुरो बुझ्नुभयो यहाँसम्म, यति रहेछ। अब यो क्वेसनलाई कसरी हल गर्ने भने फर्स्ट हेर्नु त, एउटा step, first step second step, दुईटा स्टेप छ। अब दुईटा स्टेपलाई हामीले फर्स्टमा दुईटालाई गर्ने है, पहिले दुईटा चलाउने नि त, के गर्नु त दुईटालाई x minus y x plus y भयो। अब हेर्नुहोस् त, अब एलसिएम लिइसकेपछि यो पछाडिको टर्मलाई के गर्ने साथीहरू, प्लस कति two x y as it is राख्ने है, यसलाई सेम राख्ने, एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर गर्ने। यहाँसम्म बुझ्नुभयो। अब हामीले के गर्छौँ भने माथिपट्टिको एक्स टर्मलाई यत्तिकै राख्छौँ यहाँ हो, एक्स टर्मलाई यत्तिकै राख्यौँ। अब हामीले के गर्न सक्छौँ त्यसो भए तलपट्टि हेर्नु त एक्स माइनस वाइ र एक्स माइनस why cancel भयो भने यहाँ नभएको टर्म चाहिँ के त माथि लाने हो नि त, यहाँ नभएको टर्म माथि लाने भनेपछि बाँकी रह्यो के त एक्स प्लस कति वाइ छ यसमा हो, यहाँ नभएको टर्म त माथि जानु पऱ्यो कि परेन, पर्यो। अब माइनस के त एक्स छँदैछ, एक्स भने एक्स प्लस why छ, अब माथि गयो कि एक्स माइनस के त वाइ गयो। बुझ्नुभयो? यति कुरो बुझ्यो कि नै साथीहरू? यहाँसम्म बुझ्नुभयो। अब गर्ने के त हेर्नुहोस् त, त्यसो भए अब हामीले के त मल्टिप्लाई गर्नु, यसले एक्सले मल्टिप्लाई गर्नु, फेरि एक्सले मल्टिप्लाई भित्र खोल्नु, एक्स स्क्वायर भयो प्लस कति एक्स why भयो हो, त्यसो भए माइनस कति भयो त एक्स स्क्वायर भयो। अब हेर्नुहोस् माइनस माइनस के भयो त साथीहरू, प्लस कति why x why भयो कि भएन हेर्नुहोस् त, यसमा के भयो एक्स why भयो है, प्लस माइनस हेर्नु त त्यहाँनिर त्यो कुरामा झुकिनु होला है त। यहाँ के भयो त प्लस माइनस के त माइनस माइनस प्लस भयो, यो कुरो थाहा पाउनु पर्यो। डिभाइड बाई हेर्नुहोस् त के गर्ने, यसलाई मैले formula a square minus b स्क्वायरको फर्मुलामा लाँदा के गर्ने साथीहरू, एक्स स्क्वायर माइनस के त वाइ स्क्वायर गर्ने। यतापट्टि साइडको तपाईँले सेम बाई यति राखिदिनुहोस् है, टु एक्स why divide by के त साथीहरू एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर गर्ने। यहाँसम्म बुझ्नु भएको छ कि छैन एकचोटि लेख्नुहोस् है कमेन्टमा। बुझ्नुभयो यहाँसम्म? यहाँसम्म बुझ्नुभयो लेख्नु त। ल अब त्यसो भए हामीले के गर्छौँ, अरू यता लेख्यौँ। अब के गर्छौँ भने त काट्ने टर्म जति कट हुने टर्महरू कट गरिदिनुहोस् है। कुन कुन कट भयो त एक्स स्क्वायरसँग एक्स स्क्वायर कट भयो। अब बाँकी रह्यो माथि यो दुईटा जोड्दा कति भयो त हेर्नुहोस् त, यसलाई के त एड गर्ने टु एक्स why by कति भयो त साथीहरू एक्स स्क्वायर माइनस कति वाइ स्क्वायर हो, यता प्लस कति two x y divide by कति भयो त साथीहरू एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर भयो है। अब मैले यतापट्टि साइडमा लेखेँ हेर्नुहोस् त। अब के गर्नु त दुईटामा त के त डिफ्रेन्ट टाइपको क्वेसन छ, आवश्यक डिफ्रेन्ट आवश्यक छैन हेर्नु त। ल बुझ्नुभयो? अब एकचोटि भन्नुभयो, एकचोटि हेर्नु नि एलसिएम लिन जान्नु पऱ्यो क्या। यहाँ यो टर्ममा एक्स माइनस why छ, यो एक्स माइनस why माथिपट्टि जाँदाखेरि त के त यो र यो क्यान्सल भयो। अब माथिपट्टि जाँदा एक्स प्लस why आउने हो क्या, यहाँ नभएको टर्म चाहिँ माथि राख्ने क्या, बुझ्नुभयो नि। यहाँ एक्स माइनस why छ, यहाँ नभएको दुइटैबाट के त एक्स प्लस why चाहिँ माथि जान्छ। यसमा एक्स प्लस why छँदैछ, यहाँ नभएको टर्म के छ त एक्स माइनस why भनेर याद गर्नु पर्यो। त्यति कुरो थाहा पाउनुहुन्छ।
है, अरू केही गर्नु पर्दैन, यति कुरो थाहा पाउने। अब यसलाई मैले के गरेँ त, यसले भित्र मल्टिप्लाई गरेँ, फेरि यसले भित्र मल्टिप्लाई गरेँ, तर यो माइनस र माइनसमा झुक्किनु होला, त्यहाँनिर पनि हेर्नुहोस् है साथीहरू, बुझ्नुभयो? अब यो टर्मबाट हामीले के गर्छौँ त हेर्नुहोस् त, दुईटाबाट डिफ्रेन्ट टाइपको आयो भने अब हेर्नु त यहाँ माइनस आयो यता प्लस आयो भने के गर्ने त, एलसिएम लिने, एक्स स्क्वायर माइनस कति वाइ स्क्वायर, अर्कोमा के त एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर भनेर यसरी लिने हो, यसरी लिने। अब यसरी लिइसकेपछि हामीले के गर्छौँ त, ल स्टेप त गर्नु पर्यो, यसमा बिग्रिन्छ है साथीहरू, स्टेप त गर्नुपर्छ। स्टेप मैले जम्प गरेको छैन, स्टेप जम्प गर्नु पनि सक्छु, तर तपाईँले बुझ्नु पर्यो क्या साथीहरू, फर्स्टमा स्टेप जम्प गरेर गर्नु पनि सकिन्छ है, दुई तिन स्टेपमै सकिन्छ, तर तपाईँले बुझ्नु पर्यो नि त, बुझेर गर्नु पर्यो नि त है। ल एक एउटा स्टेप माथि नै जान्छ, टु एक्स why, यतापट्टि हेर्नुहोस् त एक्स माइनस why छ, एक्स माइनस वाइको एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर, यहाँ हेर्नु त यो स्क्वायर छ, यो टर्म र कुन टर्म हेर्नुहोस् त, दुईटा टर्म छ भने यहाँ माथिपट्टि नभएको टर्म के छ त यसमा हेर्नु त,
तेस्रो स्टेप भनेको तेस्रो स्टेप बुझेन भन्न खोजेँ फर्स्टमा।
ए
त्यो के अरे त्यो x square minus x square कटेको नबुझेर तल नबुझेर।
ए ठिक छ। ल यो तेस्रो स्टेप बुझ्नु भयो भने यो एक्स स्क्वायरसँग एक्स स्क्वायर कटेको बुझ्नु, यहाँ प्लस साइन छ यहाँ माइनस साइन छ हेर है। ल अलि राम्रोसँग लेख्नुहोस् है कमेन्ट लेख्दा। ल हेर्नुहोस् त यहाँ प्लस साइन छ यहाँ माइनस साइन छ भने मैले मल्टिप्लाई गर्दाखेरि यसमा एक्स स्क्वायर भयो, यसमा माइनस एक्स स्क्वायर भयो, यहाँ प्लस साइन छ यहाँ माइनस साइन छ भने मात्रै कटाउनु मिल्छ है साथीहरू, नत्र कटाउन मिल्दैन, बुझ्नुभयो? त्यो कुरो थाहा पाउनु पर्यो। अब त्यसो भए हेर्नुहोस् त यहाँनिर के गर्छ त, अब एउटा टु एक्स why माथि आइसक्यो, अब तलपट्टि हेर्नुहोस् त x square minus y square छ, अब योसँग यो कट्यो भने अब बाँकी रह्यो कति त एक्स स्क्वायर प्लस के त, यसमा बाँकी रह्यो एक्स स्क्वायर प्लस कति त वाइ स्क्वायर भयो। अब त्यसो भए अब अर्को टर्ममा प्लस साइन बिचको प्लस साइन छँदैछ, अब त्यसो भए हेर्नुहोस् त टु एक्स why छ यसमा, अब गर्ने के त, त्यहाँनिर हेर्नु त x square plus y square छ भने अब माथि बाँकी रह्यो के त, त्यो र त्यो कट्यो भने एक्स स्क्वायर माइनस कति वाइ स्क्वायर बाँकी रह्यो। अब चाहिँ तपाईँले के त मल्टिप्लाई गर्ने साथीहरू, बुझ्नुभयो? यो कुरो बुझ्नुभयो कि नै? अब यसले मल्टिप्लाई गर्नुहोस् फर्स्टमा टु एक्स कति भयो साथीहरू, एक्सले यो एक्स क्युबलाई मल्टिप्लाई एक्स क्युब भयो। इन्डिसेसको रुल त अस्ति हामीले पढ्यौँ नि त है, इन्डिसेसको कुन रुलमा हेर्नु त एक्स एउटा छ फेरि यहाँ दुईटा छ भनेपछि इन्डिसेसको कुन रुलमा प्रोडक्टमा लाग्यो है, यसमा एउटा छ यसमा दुईटा छ भने तिनवटा भएन भयो, बुझ्नुभयो? अब यसमा वाइ पनि छ प्लस साइन हेर्नुहोस् त, यसले फेरि मल्टिप्लाई वाइसँग टु एक्स वाइको कति भयो, वाइ कति भयो त क्युब भयो, बुझ्नुभयो? प्लस कति भयो त फेरि यो टु एक्सले यसलाई मल्टिप्लाई गर्ने टु एक्स क्युब हो, टु एक्स क्युब why भयो है। अब माइनस साइन योले भित्र मल्टिप्लाई गर्दा टु एक्स वाइको क्युब भयो। अब डिभाइडमा तलपट्टि के भयो त साथीहरू हेर्नुहोस् त एक्स स्क्वायर माइनस कति वाइ स्क्वायर भयो, एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर भयो। यहाँसम्म बुझ्नुभयो कि नै? बुझ्नुभयो? अलिकति स्टेप तपाईँले के गर्नुहोस् त स्टेप लिएर जानुहोस् है, यसमा धेरै इरर हुने चान्स बढी हुन्छ, बुझ्नुभयो? स्टेपलाई जम्प नगरिकन लानुहोस् है, बुझ्नुभयो? स्टेप जम्प गर्न आउँछ भने मात्रै गर्नुहोस्, नभए नगर्नुहोस् है। स्टेपले तपाईँलाई के त मिस्टेक गराउने काम गर्छ है, बुझ्नुभयो? त्यो कुरो चाहिँ याद गर्नु पर्यो। ल अब हेर्नुहोस् त कुन कुन क्यान्सल भयो त, हेर्नुहोस् त यसमा कुन कुन why cube छ, why cube छ तर प्लस माइनस छ भने कुन कुन क्यान्सल भयो हेर्नुहोस् त, two x y cube, two x y cube भनेपछि यो र यो के भयो त साथीहरू क्यान्सल कट भयो कि भएन? क्यान्सल कट भयो भने अब गर्ने के त हेर्नुहोस् त, त्यसो भए अब बाँकी रहेका टर्महरू हेर्ने, हेर्नुहोस् त बाँकी रहेका टर्महरू के के आउन सक्छन् त हेर्नुहोस् त यसमा अब बाँकी रहेका टर्महरू यो र यो हो कि होइन हाम्रो, हेर्नुहोस् त बाँकी रहेका टर्महरू त्यो दुईटा होइन नि त, दुईटा टर्म हुन् भने हामीले के गर्छौँ त अब यसमा लिने। ल बाँकी रहेका टर्महरू हेर्नुहोस् त two x cube y plus कति टु एक्स क्युब why बाँकी रह्यो, डिभाइड बाई कति छ त हेर्नुहोस् त तलपट्टि एक्स स्क्वायर माइनस कति x square minus y square, अर्को कति त एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर टर्म। यति टर्म अब तलपट्टि कति आउँछ त हेर्नुहोस् त, तलपट्टि कति दुईटालाई मल्टिप्लाई दुईटै जोड्दाखेरि कति भयो त हेर्नुहोस् त फोर एक्स कति क्युब why by कति भयो त साथीहरू हेर्नुहोस् त एक्स स्क्वायर। यसमा सिधै मैले गर्दाखेरि के आयो भने चाहिँ एक्सको पावर कति त सिधै x square minus y square यति राख्दा भयो, एक्स स्क्वायर प्लस कति वाइ स्क्वायर गर्न सक्थ्यो, यति नै राख्दा पनि भयो। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो कि नै? स्टेप लङ भए पनि के गर्ने त? बुझियो? ल बुझ्नुभयो साथीहरू, यहाँसम्म बुझ्नुभयो है? ल लेख्नुहोस् त, कसैलाई सोध्नु पर्ने छ भने एकछिनमा म अनम्युट गरिदिन्छु है, त्यस अनुसार सोध्नु होला है। ल बुझियो कि बुझिएन? यस भन्नुभयो, अर्कोमा जाँदा हुन्छ। बुझ्नुभयो? अलिकति लङ स्टेप गरे पनि केही फरक पर्दैन साथीहरू, त्यो कुरो चाहिँ याद गर्नुहोस् है। बुझ्नुभयो? ल स्टेपमा चाहिँ जम्प गर्दाखेरि याद गर्नु पर्यो है। बुझ्नुभयो? ल ल एकचोटि खोलिदिनु त, बुझ्नु भएको छ छैन? ल माइक अन भइसक्यो, एकचोटि ल बोल्नु साथीहरू, केही बुझेको छैन भने सोध्नुहोस् है यसमा। ल सोध्नु त, केही छ समस्या त्यस्तो? दुईटा क्वेसन अहिलेको केही छ? बोल्नुहोस् है, बोल्नुहोस् है। ल बुझियो भन्नुभयो, अर्कोमा गएँ त, अर्को स्लाइडमा म। ल थर्डमा हेर्नुहोस् त, यो क्वेसन सोधेको छ। अब यो टाइप टाइपका क्वेसन छुट्टै आउँदैछन् है हाम्रो, नआत्तिनुहोस्, तपाईँले हिजो भनेको क्वेसनलाई पनि म सल्भ गर्छु है। ल हेर्नुहोस् त, 4x square plus कति वाइ स्क्वायर डिभाइड बाई हेर्नुहोस् है, 4x square minus y square minus 2x minus y divide by कति छ त 2x plus कति त वाइ छ। हेर्नुहोस् है, यति छ क्वेसनमा। अब यसलाई के गर्ने त, यो त तपाईँले पनि गर्न सक्नुहुन्छ, हामीलाई 2 मार्क्समा सोध्ने क्वेसन है यो चाहिँ, यो 2 मार्क्समा सोध्छ। अब यसलाई सोलुसन गर्दा हेर्नुहोस् है साथीहरू, यहाँ सोलुसन यर के गर्ने त, यर गर्ने। अब फर्स्टमा माथिको टर्मलाई नहेर्ने, तलपट्टिको टर्मलाई स्क्वायरिङमा जान्छ कि त्यो टर्म हेर्ने, बुझ्नुभयो नि? हेर्ने टर्म त बुझ्नुभयो, माथिपट्टिको टर्मलाई नहेर्नुहोस्, तलपट्टिको टर्म यो त प्लस छ, यसमा केही पनि भएन, त्यसमा हेर्नु त 2x minus y छ, कुनै टर्म त जान सक्छ नि त यसलाई सानो बनाउने तलपट्टिको टर्मलाई है। जस्तै 4x square plus y square छ, डिभाइड बाई हेर्नुहोस् है साथीहरू, डिभाइड बाई हामीले के गर्न सक्छौँ त यसलाई त 2x को के त होल स्क्वायर, हेर्नुहोस् त 2x को होल स्क्वायर माइनस कति त y को के त ब्राकेटमै राख्नुहोस्, y को स्क्वायर गर्न मिल्छ कि मिल्दैन, बुझ्नुभयो यहाँसम्म? अब त्यसो भए यसलाई यो पछाडिको टर्मलाई माइनस है, माइनस के भयो त हेर्नुहोस् त 2x minus y by कति आयो त साथीहरू, 2x plus कति त y छँदैछ। अब यसलाई फर्स्टमा बनाउनु पर्यो क्या यो टर्मलाई। अब के आउँछ त हेर्नुहोस् त, 4x square plus कति y square भयो, डिभाइड बाई हेर्नुहोस् है त यो दुईटा के त ए स्क्वायर माइनस के त यसलाई तपाईँलाई फर्मुला थाहा छैन भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के साथीहरू, a plus b a minus के त बी हुन्छ, बुझ्नुभयो? A plus b a minus के हुन्छ बी हुन्छ हो। त्यसो भए यसलाई हेर्नु त ए भन्ने यो पोइन्ट बी भन्ने यो पोइन्ट हो कि होइन? त्यसो भए 2x plus कति वाइ एउटा ए प्लस बी, त्यसो भए ए माइनस बी के त 2x minus कति वाइ हुन्छ, त्यसो भए माइनस कति 2x है माइनस वाइ हुन्छ, डिभाइड बाई कति त साथीहरू, डिभाइड बाई 2x plus कति त वाइ हुन्छ। अब दुईटाबाट कमन लिने पार्ट त आयो कि आएन? लाइक फ्र्याक्सनमा आउनु पर्यो फर्स्टमा, अनलाइकबाट, बुझ्नुभयो? लाइकमा आइसक्यो भनेपछि अब हामीले के गर्न सक्छौँ त्यहाँ हेर्नुहोस् त। ल यो स्टेपबाट हेर्नुहोस्, अब दुइटैमा हेर्नुहोस् त, दुइटैबाट कमन लिउँ फर्स्टमा, दुइटैबाट कमन लिँदा के आउँछ हेर्नुहोस् त, यसमा 2x plus y common छ, यसमा के कमन छ हेर्नुहोस् त, यसमा 2x minus y दुइटैबाट लिएँ मैले, दुइटैबाट लिएँ, एलसिएम लिएँ दुइटैबाट है। के छ यो टर्ममा त दुइटै छ कि छैन हेर्नुहोस् त, 2x plus y छ, 2x minus y दुइटै छ भने यसमा के लिनु परेन, 4x square plus कति y स्क्वायरै भयो। अब यसमा के लिने त, माइनस, बिचको माइनसको साइन माइनस छ हेर्नुहोस् है। त्यसो भए यो 2x मैले यहाँ ब्राकेटमा राखेँ, 2x minus कति त y गरेँ ब्राकेटमा राखेर हो। त्यसो भए तलपट्टि हेर्नुहोस् है, तलपट्टि के छ त साथीहरू, यहाँ हेर्नु त 2x plus y छ, यहाँ नभएको चिज के छ छैन हेर्नु त, के चिज छैन होला त्यहाँनिर हेर्नुहोस् त, माइनस छैन भने माथिपट्टि माइनस राख्ने क्या, 2x हेर्नुहोस् त माइनस why आयो। बुझ्नुभयो यो स्टेप? बुझ्नुभयो कि नै लेख्नुहोस् त, कमेन्टमा लेख्नु त, बुझ्यो कि नै यो स्टेप बुझ्नुभयो कि नै? ल बुझ्नुभयो, यहाँसम्म बुझ्नु भएको छ होइन? ल अब हेर्नुहोस् त, यो मैले माथि 2x minus y लगेको बुझ्नुभयो कि नै एलसिएम टर्मबाट बुझ्नुभयो होइन? ल अब हामीले के गर्ने त, यसलाई फर्मुला बेसमा लाने त्यो पछाडिको लागि हेर्नुहोस् त, जस्तै 4x square plus कति y square भयो प्लस हेर्नु त माइनस, यसलाई माइनस साइनले असर गर्छ है, त्यही भएर ब्राकेट राख्नुपर्छ। एकचोटि भन्नुभयो, हेर्नुहोस् ल एकचोटि फेरि मैले के गरेँ भने हेर्नुहोस् है साथीहरू, यो माथिको टर्म माथि नै छ, यसलाई के त ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनमा लगेँ यो पार्टलाई हो। ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सन भनेको a plus b a minus b हो कि होइन हो। त्यो फङ्सनमा लगिसकेपछि यो माइनसको साइन यो एज it is छँदैछ होइन त, 2x minus y छँदैछ, अनि तलपट्टि के छ त हेर्नुहोस् त, डिनोमिनेटर टर्ममा 2x plus y छँदैछ है, बुझ्नुभयो? यति कुरो बुझ्यो कि बुझेन? अब त्यसपछि हामीले के गर्ने त, 4x square छ, ल 4x square छँदैछ है, 4x square भइसकेपछि यसमा प्लस के त y square छ, त्यो जस्ताको तस्तै हामीले लेखेको छ। अब यहाँनिर हेर्ने क्या, यो माइनसको साइन माइनसै छँदैछ, अब 2x minus y 2x minus छँदैछ हो। अब त्यसो भए हामीले पछाडिको अब तलपट्टिको एलसिएम टर्मबाट लिने क्या, तलपट्टिको हेर्नु त के टर्म छैन, 2x plus y छँदैछ, बुझ्नुभयो? यहाँ 2x plus y छ भने यहाँ नभएको चिज त हाम्रो 2x minus y होइन नि त, छैन नि त, त्यो चाहिँ माथि लाने क्या साथीहरू, बुझ्नुभयो नि? बुझ्नुभयो? अब त क्लियर हुनुभयो कि नै? ल यति कुरो बुझ्नुभयो। अब मैले यतापट्टि के गरेँ त, यहाँ ब्राकेट राखेँ क्या यसरी, हेर्नुहोस् है, यहाँ ब्राकेट राखेँ, ब्राकेट जहिले पनि राख्नुहोस् है साथीहरू, किनकि माइनसले असर गर्छ भनेको छु नि त मैले, माइनसले के त इफेक्ट गर्छ, त्यही भएर यहाँनिर ब्राकेट राख्नुहोस् के त, ब्राकेट राखेर के त 2x minus कति y को के गरेर साथीहरू होल स्क्वायर गरिदिउँ, दुईटा त सेम छ कि छैन, के त एक्सपोनेन्ट फर्ममा छ कि छैन हेर्नुहोस् है, एक्सपोनेन्ट फर्ममा छ कि छैन त्यो हेर्नुहोस् त, 2x minus y अर्को 2x minus y छ कि छैन, बुझ्नुभयो? ल त्यसो भए अब डिभाइड बाई के त यो दुईटाको टर्म हेर्नुहोस् त, 2x हो, 2x minus plus y अर्को के त 2x minus के त y छँदैछ। स्टेप जम्प गरेर केही फरक परेन, यहाँसम्म हेर्ने। अब हेर्नुहोस् त यहाँ के गर्ने भने यसलाई फर्मुला लाने, 4x square plus कति y square हो माइनस कति त त्यसो भए अब माइनसलाई यसरी ब्राकेटमा राख्ने, फेरि अझै त्यो माइनसले असर गर्छ क्या, त्यही भएर। अब हेर्नुहोस् त यो भनेको कति त 4x square भनेको, यो भनेको मैले के लेख्नु पर्यो त भन्दा a minus b को होल स्क्वायर गरेको, ए स्क्वायर हेर्नु त माइनस 2ab plus के त साथीहरू बी स्क्वायर गरेको यहाँनिर, बुझ्नुभयो? त्यो गर्दाखेरि 4x स्क्वायरको 2 को स्क्वायर 4 x स्क्वायरको x square minus 2a भनेको 2x b भनेको कति साथीहरू प्लस कति y square. यहाँसम्म बुझ्नुभयो कि नै है? यति कुरो बुझ्नुभयो कि नै लेख्नुहोस्। अब तलको हाम्रो के त सेम राख्नुहोस्, 2x plus y राख्नुहोस्, अर्को के त 2x minus y नै राख्नुहोस् है। यति कुरो बुझ्नुभयो कि नै साथीहरू? यति बुझ्नु भएको छ? ल अब त्यसो भए के गर्न सक्छौँ त हामीले? ल अरमा हेर्नुहोस् त, अब त तपाईँले के त माइनसले खोलिदिउँ, अझै माइनसले खोलिदिउँ, त्यो माइनसलाई चाहिँ नछुटाउनुहोस् है। ल यसमा हेर्नु त 4x square plus कति y square minus कति साथीहरू 4x square अब प्लस कति 4x हो, 4x minus, अब यसमा माइनस कति y square, माइनसले खोलिदिएको है, ओपन गरेको ब्राकेटलाई हेर्नुहोस् त ओपन गरेको छ, डिभाइडमा हेर्नुहोस् त डिभाइड कति त डिभाइडमा 2x plus y अर्को कति 2x minus कति y गरेको, बुझ्नुभयो? अलिकति स्टेप यसलाई छोटाउनु पनि सकिन्थ्यो, तपाईँले बुझ्नुहुन्न कि भनेर है, बुझ्नुभयो? अब कुन कुन क्यान्सल भयो त? क्यान्सल हुने टर्म हेर्नुहोस् है साथीहरू, यहाँ प्लस छ यहाँ माइनस छ भने यो र यो के हो त क्यान्सल कट भयो है, क्यान्सल कट भएको बुझ्नुभयो? यति दुईटा कट भयो। अब त्यसो भए अर्को यसमा प्लस साइन छ यसमा प्लस साइन छ भनेपछि यो र यो क्यान्सल कट भयो भनेपछि बाँकी रह्यो कति त हेर्नुहोस् त साथीहरू, बाँकी रह्यो त 4x बाँकी रह्यो है। अब बाँकी रह्यो कति 4x by कति साथीहरू, यसलाई के लेख्ने त हेर्नुहोस् त, यसलाई के लेख्न सक्यो त माथिकै टर्ममा लेख्दा पनि 4x square minus कति त हेर्नु त 4x के त 4x square minus कति y square लेख्नु पर्यो, ए स्क्वायर माइनस बी स्क्वायरमा राखेको क्या त्यसलाई 4x square minus के त y square राख्ने, यतापट्टि साइडमा अटेन एन्सर भनेर, एन्सर है। एन्सर कति रहेछ साथीहरू? 4x by कति त साथीहरू? 4x by 4x square minus कति y square हुँदो रहेछ भनेर लेख्ने है। अनि त्यो दिने, बुझ्नुभयो? 4x मात्रै आयो त है। ल y छ र, ल ए सरी यहाँनिर y छुटेछ, यसमा y छुटेछ है, यसमा y छुटेछ, त्यही भएर हो। अब यसमा 4y हुन्छ है, यहाँ y छुटेछ, 4y नै हुन्छ, ठिक छ। ल 4xy नै हुन्छ है, त्यहाँ छुटेछ है, बुझ्नुभयो? त्यहाँ हामीले के त यहाँ मिस्टेक भएको हो, ठिक छ, यति इरर भएको देखियो है त, बुझ्नुभयो? अब क्लियर हुनुहुन्छ कि हुनुहुन्न? बुझ्नुभयो? 4xy हुन्छ है त। क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? ल लेख्नुहोस् त के छ, लेख्नुहोस् त, बुझ्नुभयो? यो स्टेप स्टेप गरेर बुझ्नु पर्यो क्या है, बुझ्यो भन्नुभयो। ल अर्कोमा जाउँ है त, अलिकति गाह्रो, अलि गाह्रो गरेर आउँदैछ नि त बिस्तारै है। ल एकछिनमा सोध्नुहोस्, म अन गरिदिन्छु, सोध्न मिल्छ किन नमिल्नु, क्लियर छ हजुर भन्नुभयो। ल ठिक छ, सबै तपाईँले सोध्ने खालको क्वेसन सबै आउँछ, ल हात दिनुहोस् क्या। ल ल हेर्नुहोस् त, यो क्वेसन यो सोधेको धेरैचोटि सोध्ने क्वेसन पनि हो यो है, एकचोटि गर्नु यो है, एकचोटि गरौँ, तपाईँले गर्दा पनि भयो यो। ल हेर्नुहोस् त, यसमा के छ? M by M by M minus N छ, अघिको टाइपकै क्वेसन हो। माइनस कति एम बाई कति छ, एक्सवाला गरेको थिएँ नि मैले, एम प्लस एन बुझेन होला भनेर लेखिदिएको, प्लस कति त 2mn divide, कहिलेकाहीँ तपाईँलाई लेटरहरू चेन्ज गरेर पनि सोधिदिन सक्छ, प्लस कति एन स्क्वायर। ल तपाईँले गर्नुहुन्छ, कहिलेकाहीँ हामीलाई एक्स वाइ जेड पनि भनेर सोध्ने, यहाँ के त एक्स र वाइ भनेर सोधिदिन सक्छ, यो एमको ठाउँमा एक्स र वाइ है, कहिलेकाहीँ एबिसी अरू पनि दिएर सोधिन सक्छ। तपाईँले लेटर मात्रै चेन्ज गर्ने हो, त्यही लेटर मात्रै के गर्छ त चेन्ज गर्छ है साथीहरू, बुझ्नुभयो? यो गरिदिनुपर्छ है गर्नुहुन्छ? ल लेख्नुहोस् त च्याटमा, यो गरिदिनु कि तपाईँहरूले गर्नुहुन्छ, लेख्नुहोस् है। ल लेख्नु त, कमेन्टमा लेख्नुहोस् न अलिक फास्ट। ल गरिदिनु पर्ने हो कि नै? गरिदिनुहोस् सर भन्नुभयो, ठिक छ। ल हेर्नुहोस् त, यहाँ एकचोटि मैले के गरेँ भने हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, यहाँ दुईटाबाट मैले यो दुईटा पार्टबाट कमन लिएँ, फर्स्टमा एलसिएम लिएँ है, यो र यो, यो पार्ट र यो पार्टबाट, यो वानबाट यो टूबाट माने मैले, यो वान र टूबाट मैले के लिएँ त एलसिएम लिएँ सपोजको लागि। हेर्नुहोस् है, ल एकचोटि हेर्नु, नहुने साथीहरू पनि हेर्नुहोस्। अब यो पछाडिको टर्मलाई मैले के लेखेँ त, पछाडिको 2mn जस्ताको तस्तै लेखेँ, divide by m square plus n square जस्ताको तस्तै लेखेँ। हेर्नुहोस् है, पछाडिको एज जस्ताको तस्तै भयो। अगाडिको टर्म चाहिँ मैले एमलाई जस्ताको तस्तै राखेँ। अब यो तलपट्टि हेर्नुहोस् त, m plus minus plus n, अब एम माइनस के त एन, दुईटा, यो दुईटा लेखेँ तलपट्टि हेर्नुहोस् है। अब यो टर्ममा हेर्नुहोस् त, एम माइनस एन छ, यहाँ नभएको टर्म छ नि एम माइनस एन भन्दा, यो टर्म यो टर्मसँग यो टर्म क्यान्सल गर्दा बाँकी रह्यो माथिपट्टि टर्म के त एम प्लस कति एन बाँकी रह्यो। त्यो कुरो बुझियो कि नै एलसिएम लिएर। अब त्यसो भए यो माइनसको साइन माइनस यहाँ बिचमा हेर्नुहोस् है, एमको एम, अब यो टर्म हेर्नुहोस् त एम प्लस एन छँदैछ, यहाँ कटियो भने माथि बाँकी रह्यो के त एम माइनस एन बाँकी रह्यो क्या। बुझ्नुभयो, क्लियर हुनुभयो? अब त्यसो भए तलतिरको टर्म यसले के त डी यतापट्टि साइडमा यसरी लेख्ने, अनि यहाँ तलपट्टि एम के त एम स्क्वायर माइनस कति त एन स्क्वायर गरिदिने। यो त फर्मुला ए स्क्वायर माइनस के त बी स्क्वायरको फर्ममा गयो। अब माथिपट्टि एम स्क्वायर भयो मल्टिप्लाई गर्दा प्लस कति त एमएन भयो, अब माइनस के भयो त फेरि साथीहरू एम के त एन भयो, प्लस कति भयो त एन स्क्वायर भयो एम, हेर्नु त फेरि एम स्क्वायर एम एमएन आइसक्यो, एम सरी यसमा एमएन हुन्छ है। ल अब हामीले हेर्नुहोस् त यहाँनिर के बन्छ अरे त, यो र यो मल्टिप्लाई गर्दा एम स्क्वायर बन्यो हो, त्यसो भए माइनस माइनस के त प्लस साइन भयो, एमएन भयो, यति कुरो बुझियो। प्लस कति त 2mn divide by कति भयो त साथीहरू एम स्क्वायर प्लस कति एन स्क्वायर। यति कुरो बुझ्नुभयो। ल अब त्यसो भए कुन कुन टर्म क्यान्सल आउट हुन्छ हेर्नुहोस् त, हामीले गरेको राइट छ कि रङ छ एकचोटि चेक गर्नु। यसले यसलाई गर्दा एम स्क्वायर भयो, फेरि यसले यसलाई गर्दाखेरि एमएन भयो, फेरि माइनसको साइन माइनस आयो यहाँनिर हो, त्यसो भए एम स्क्वायर भयो। अब यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस साइन आयो, बुझ्नुभयो यति कुरो।
अब त्यसो भए हामीले क्यान्सल हुने टर्म एम स्क्वायरसँग एम स्क्वायर क्यान्सल कट भयो हो। अब त्यसो भए बाँकी रह्यो के त यसमा हेर्नुहोस् त, यसमा यो र यो यसलाई हेर्नु त दुईटालाई 2mn भयो डिभाइड बाई कति भयो त साथीहरू यो एम स्क्वायर माइनस कति एन स्क्वायर, अर्कोमा के छ हेर्नु त प्लस कति 2mn divide by कति साथीहरू एम स्क्वायर प्लस कति एन स्क्वायर, छुट्टा छुट्टै आयो कि आएन, यसमा माइनस यसमा प्लस आयो हो। त्यसो भए अब हामीले के गर्ने त, ल त्यसो भए दुइटैबाट एलसिएम लिने अघिकै जस्तै गरी है, के लिने त m square minus n square, अर्को के त एम स्क्वायर के त प्लस एन स्क्वायर लिने। अब गर्ने के त साथीहरू, अब माथिपट्टिको टर्म 2mn छँदैछ, अब ब्राकेट राख्ने, यहाँ नभएको टर्म हेर्नु त माइनसको साइन आयो, अब माथिपट्टि जान्छ के त प्लसको साइन जान्छ भनेर याद गर्ने। एम स्क्वायर के त प्लस कति एन स्क्वायर यता जान्छ हो, यसमा बिचको साइन के छ प्लस साइन छँदैछ हो, बुझ्नुभयो। अब त्यसो भए तल हेर्नु त यहाँ प्लसको साइन छ, माथिपट्टि के जान्छ त यो 2mn छँदैछ हो साथीहरू। अब यहाँपट्टि हेर्नु त यहाँ प्लस आयो, अब एम स्क्वायर के त माइनस एन स्क्वायर आयो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस् है, बुझ्नुभयो यहाँसम्म? कसैलाई डाउट छ लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् है त्यहाँ साथीहरू। यतिसम्म कसैलाई डाउट छ भने लेख्नुहोस् है। ल बुझ्नु भएको छ यहाँसम्म? अब त्यसो भए मैले के गर्छु भने यसले मल्टिप्लाई लास्टका एलसिएम टर्म त हामीले के त तलै राख्छौँ, के त एम स्क्वायर माइनस के त एन स्क्वायर, अब के त एम स्क्वायर प्लस के त एन स्क्वायर। अब के गर्ने त, अब यसपछि हेर्नुहोस् त दुइटैले मल्टिप्लाई गर्ने 2m cube है, यसले मल्टिप्लाई गर्दा एम क्युब एन भयो प्लस कति हेर्नुहोस् त 2mn cube, यसले मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, फेरि यसले यसलाई मल्टिप्लाई गरेको, फेरि प्लसको साइन, यो प्लसको as it is plus sign 2m cube n, अब यो प्लस र माइनस मल्टिप्लाई माइनस, अब के आयो त 2mn को क्युब आयो। यहाँसम्म बुझ्नुभयो कि नै? बुझ्नुभयो है। ल यति कुरो बुझ्नुभयो, यहाँसम्म क्लियर हुनुहुन्छ। अब काटिने टर्म हेर्ने क्या, कट हुने टर्महरू हेर्ने, त्यो कुरामा तपाईँले प्लस माइनस हेर्नुपर्छ है साथीहरू। प्लस माइनस हेर्नुहोस् त, यसमा माइनस साइन छ, एम एन क्युब छ, यसमा के छ प्लस एम एन क्युब छ भने यो टर्मसँग के त यो टर्म क्यान्सल भयो कि भएन हेर्नुहोस् त, दुईटा टर्म क्यान्सल भयो भने अब आयो हाम्रो के त हेर्नुहोस् त, एन्सरमा के आयो त हेर्नुहोस् त, अर यसमा के आयो 2m cube n plus कति 2m cube n आयो, डिभाइड बाई के आयो त साथीहरू तलपट्टि हेर्नुहोस् त, दुइटैपट्टिलाई हेर्नुहोस् त, एम के आयो त एमको पावर 4 सिधै राख्थेँ है मैले, एमको पावर 4 माइनस एनको पावर कति त 4 राख्न मिल्यो कि मिलेन हेर्नुहोस् त, a square minus b square यो राख्न मिल्यो कि मिलेन, एमको पावर 4 माइनस कति एनको पावर 4 राख्न मिल्यो कि मिलेन स्क्वायरिङ गर्दाखेरि मिल्यो है। ल मिल्यो भने अब हामीले माथिको पावरलाई हेर्नुहोस् त, यो दुईटालाई जोडिदिउँ, यसमा 4m cube n divide by कति साथीहरू, त्यसो भए एमको पावर 4 माइनस कति एनको पावर 4 एन्सर है, यति एन्सर हुँदो रहेछ। बुझियो? बुझियो साथीहरू? बुझियो? ल लेख्नुहोस् त, बुझ्नुभयो? ल सबैले लेख्नुहोस्, यहाँसम्म बुझ्नुभयो? क्लियर हुनुभयो कि नै? लेख्नु त। इक्वेसन लेखेर पनि इक्वेसन के इक्वेसनहरू लेखिराख्नु यसमा हुन्छ, ठिक छ। त्यो इक्वेसन नलेख्दा पनि केही फरक परेन, एकचोटि क्वेसनलाई के त चेक गर्नु, रिचेक गर्नुहोस् है, दुईचोटि रिचेक गर्नुहोस् अनि मात्रै सुरु गर्नुहोस् है, बुझ्नुभयो? ल बुझ्नुभयो नि? क्वेसनलाई एकचोटि हेर्नुहोस्, यसमा कहिलेकाहीँ प्लस माइनस पनि के त गल्ती हुन सक्छ, बुझ्नुभयो? त्यो भएर क्वेसनलाई दुईचोटि रिचेक हेर्ने, फर्स्टमा हेर्ने अनि त्यसपछि तलतिर लेख्ने अनि मात्रै सुरु गर्ने यो अल्जेब्रा क्वेसन गर्दा है, बुझ्नुभयो? ल अर्कोमा गएँ है त, म अर्को साइडमा जाँदा हुन्छ साथीहरू, बुझ्यो होइन? ल हेर्नुहोस्, यो त तपाईँले गरिहाल्नुहुन्छ, यो त तपाईँले गर्नुहुन्छ होला। यो पनि क्वेसन सोधेको 2 मार्क्समा, यो धेरै नै सोध्छ, यो 2 मार्क्समा सोध्ने क्वेसन हो यो चाहिँ है। ल अहिलेको पनि 2 मार्क्समै सोध्छ, तर अलिक त्यसलाई स्टेप घटाएर लेख्न पनि सकियो। यो गर्नुहोस् त साथीहरूले, ल यो गर्दैन गर्नुहोस् त, स्क्रिनसट लिनुहोस्, सक्नुहुन्छ कि नै यो कि गरिदिनुपर्छ, लेख्नुहोस् त च्याटमा। ल m plus 3 Divide by m minus 3 plus कति m minus 3 divide by m plus 3, छुट्टा छुट्टै आयो हेर्नुहोस् त, माथि प्लस तलपट्टि माइनस, माथि प्लस माइनस तलपट्टि के त प्लस। सकिन्छ भन्नुभयो एकजनाले, अरूले लेख्नुहोस् त, अरूले लेख्नुहोस् है, अरू साथीहरूले पनि लेख्नु त। ल हुन्छ सर भन्नुभयो। ल त्यही पनि एकचोटि हेर्नु सबै साथीहरूले, एकचोटि गरेर गरिदिउँ कि अर्कोमा जाउँ? ल सकिन्छ भन्नुभयो, त्यसो भए अर्कोमा जाउँ त म, यो सक्नुहुन्छ होइन? त्यसो भए अर्कोमा जाने, यो स्क्रिनसट लिनुहोस् है यसको है। ल यसको स्क्रिनसट लिनुहोस्। ल अर्कोमा गएँ म। ल यो क्वेसनलाई हेर्नुहोस् त, यो क्वेसनमा हामीलाई के त अलिकति के छ त, यो क्वेसन गरिदिन्छ है त। ल ल हेर्नुहोस् त, xy by के छ हेर्नुहोस् त साथीहरू, x square minus y square, अब प्लस कति त अहिले जस्तै हो तर अलिकति ठुलो टाइपमा दियो हेर्नुहोस् त, एक्स स्क्वायर के त प्लस वाई स्क्वायर हो, अब प्लस कति 2x cube y divide by कति त साथीहरू, एक्सको पावर 4 प्लस कति वाईको पावर 4। लेख्नुहोस् है, यति कुरो बुझ्नुहुन्छ है, सकिन्छ यो। अब हेर्नुहोस् यता, अब त्यसो भए तिनटैलाई के गर्ने त, पहिले दुईटाबाट लिने क्या, अनि तिनटाबाट जाने। यो 1 स्टेप भयो, यो 2 स्टेप भयो, दुईटाबाट लिने क्या। हेर्नुहोस् है त, दुईटाबाट लिँदाखेरि हाम्रो के भयो त, यो पछाडिको टर्मलाई मैले के गरेँ त 2x cube वाईलाई छुट्टै राखेँ। कहिलेकाहीँ तिनटैबाट लिँदा पनि हुन्छ, तर यस्तोमा नलिनुहोस् है। एक्सको पावर 4 प्लस कति वाईको पावर कति 4 गर्ने। यति कुरो बुझ्नु भएको छ। अब के गर्छौँ त हेर्नुहोस् त, यसमा एक्स why छँदैछ हो। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर x square minus y square यतापट्टि तलपट्टि एलसिएम लिँदा के हो त, एक्स स्क्वायर प्लस कति त वाई स्क्वायर। दुईटा एलसिएम लिएँ मैले यसमा है, दुईटा एलसिएम लिएँ भने अब गर्ने के त, अब हेर्नुहोस् त एक्स why त मैले माथिको लेखिसकेँ। अब तलपट्टि हेर्नुहोस् त एक्स माइनस छ, अब माथि जान्छ के त, योसँग यो क्यान्सल भयो भने माथिपट्टि जाने टर्म त के त एक्स प्लस why होइन, होइन एक्स स्क्वायर के त एक्स स्क्वायर प्लस कति त वाई स्क्वायर हो। अब यो बिचको साइन प्लस साइन बिचमै छ, एक्स why बिचमै छ, यहीँ छ ब्राकेट। अब गर्ने यसमा प्लस साइन छ, अब लानु पर्यो के त, त्यो कट भएपछि अर्को टर्म गयो एक्स स्क्वायर माइनस के त वाई स्क्वायर टर्म गयो। बुझ्नु भयो यहाँसम्म? कसैलाई डाउट छ यति कुरो बुझ्नुभयो कि नै? लेख्नुहोस् त कमेन्टमा। बुझ्नुभयो साथीहरू यहाँसम्म ठिक छ? बुझ्नुभयो? ल बुझ्नुभयो साथीहरू? लेख्नुहोस् है, यहाँसम्म क्लियर हुनुहुन्छ गर्नु नै हो मेन है। ल अब त्यसो भए तलपट्टि अलिकति हेर्नुहोस् त, यो तलपट्टि साइडमा यहाँनिर यसलाई एलसिएम लिने ठाउँमा x square minus y square छँदैछ, अब एक्स स्क्वायर प्लस कति वाई स्क्वायर छँदैछ। पछाडिको टर्म के छ त हेर्नुहोस् त, पछाडिको छुट्टै टर्म छुट्टै छ, 2x cube Y छँदैछ डिभाइड बाई के त एक्सको पावर 4 प्लस वाईको पावर कति साथीहरू यति हुँदो रहेछ। यहाँसम्म बुझ्नुभयो? अब यसलाई के गर्ने, दुईटालाई हेर्नु त, एक्स के त एक्स क्युब why हो प्लस के गर्ने त हेर्नुहोस् त, अब एक्स why के त क्युब भयो, यसले मल्टिप्लाई गरे, यसले यसलाई फेरि यसले यसलाई गरेको है। अब त्यसो भए प्लसको साइन प्लस बिचमा, अब हेर्नु त एक्स के त एक्स क्युब के भयो त साथीहरू वाइ भयो। अब फेरि यसले यसलाई मल्टिप्लाई गरेपछि यसले यसलाई गर्नु पर्यो हो। अब हेर्नुहोस् त माइनस कति भयो त साथीहरू एक्स why को कति त क्युब भयो। यहाँसम्म कसैलाई डाउट छ? बुझ्नुभयो है। ल अब हेर्नुहोस् है, यही स्टेपहरूमा मिस्टेक गर्नुहुन्छ क्या, हेर्नुहोस् है। अब हाम्रो यो माइनस साइन या प्लस साइन भने त योसँग यो कट आउट भयो है, बुझ्नुभयो। अब त्यसो भए बाँकी रहेको टर्म लेख्नु त, यहाँ बाँकी रहेको टर्महरू दुईटा, यो दुईटा भनेको एक्स क्युब why, यो स्टेपलाई जम्प गर्न सक्नुहुन्छ, सिधै राख्न पनि सक्नुहुन्छ, एकचोटि हेर्नुहोस् है। why divide by के भयो त यो टर्म हेर्नुहोस् त, एक्सको पावर 4 माइनस वाईको पावर 4 गरेँ, ए स्क्वायर माइनस बी स्क्वायरको फङ्सनमा लगेँ, यसलाई के त ब्राकेट गरेँ। यो पछाडिको टर्म के भयो त 2x cube y divide by कति भयो साथीहरू हेर्नुहोस् त, एक्सको पावर 4 प्लस वाईको पावर कति भयो 4 भयो है, बुझ्नुभयो। ल अब त्यसो भए अब यो टर्म पछि हेर्नुहोस् त, यो टर्ममा के गर्न सकियो होला त? त्यसो भए ल यो टर्ममा त्यो दुईटालाई हेर्नुहोस् त, 2x के त क्युब वाई भयो डिभाइड बाई के त साथीहरू x को पावर 4 माइनस y को पावर 4, बिचमा प्लस साइन छँदैछ, यसमा 2x cube y divide by कति साथीहरू, ए तलपट्टि हेर्नुहोस् त x को पावर 4 प्लस y को पावर कति रहेछ 4। दुईटै त साइन त के त चेन्ज आयो क्या होइन, दुईटा साइन चेन्ज आयो भने अब दुईटाबाट एलसिएम लिने त्यसो भए है, दुईटाबाट एलसिएम लिँदाखेरि हेर्नुहोस् है, दुईटाबाट एलसिएम लिउँ त्यसो भए दुईटाबाट एलसिएम के आउँछ होला त? हेर्नुहोस् त, x को पावर 4 माइनस y को पावर 4, यसमा के त y को x को पावर सरी x को पावर 4 माइनस प्लस कति y को पावर कति 4 हुँदो रहेछ। बुझ्नु भयो यहाँसम्म? यहाँसम्म बुझ्नु भएको छ साथीहरू? लेख्नुहोस् है त्यहाँ। ल x को पावर कति रहेछ 4 रहेछ। ल यति कुरो बुझियो यहाँसम्म। अब त्यसो भए हाम्रो यो टर्ममा के छैन हेर्नुहोस् त, माथिपट्टि छँदैछ 2x cube y छ, अब ब्राकेटमा के राख्ने, यहाँ माइनस साइन छ। अब हेर्नुहोस् त त्यहाँ माइनस साइन छ भने हामीले लिनु पर्यो के त माथिपट्टि प्लस साइन भएको x को पावर 4 प्लस y को पावर 4 गर्ने हो, बुझ्नुभयो? अब त्यसो भए प्लसको साइन प्लस छ यहाँनिर 2x cube y, अब यहाँ ब्राकेटमा के राख्ने त फेरि माथि यहाँ प्लस साइन छ, अब माथिपट्टि के लानु पर्यो x को पावर 4 माइनस y को पावर कति लानु पर्यो 4 लानु। बुझ्नुभयो? यति क्लियर हुनुहुन्छ कि हुनुहुन्न? लेख्नुहोस् है, अलि इनर्जेटिक भएर क्या साथीहरू है, अलि इनर्जेटिक हुनु पर्यो क्या, यति क्यास दिने बेलामा त अलि इनर्जेटिक हुनु पर्यो। ल बुझ्नुभयो? यो यहाँसम्म बुझ्नुभयो। अब हामीले के गर्ने त भित्र मल्टिप्लाई गर्ने है, भित्र यो ब्राकेटलाई खोलिदिनु अब के हुन्छ त हेर्नुहोस् त, तलपट्टिकोलाई लेख्थ्यौँ फर्स्टमा, ल तलपट्टिकोलाई लेख्थ्यौँ त रेडले। ल हेर्नुहोस् त x को पावर कति भयो, x को पावर मैले सिधै लेखेँ, x को पावर 8 हो, x को पावर 8 माइनस y को पावर कति भयो त 8 राख्न मिल्छ कि मिल्दैन? अब हेर्नुहोस् त मैले a square minus b square गरेँ, x को पावर 8 y को पावर कति 8 राख्न मिल्छ कि मिल्दैन है? च्याटमा लेख्नु त एकचोटि मिल्छ है यसरी। अब यसलाई पहिले हेर्नुहोस् त 2x के त x को पावर कति, यो 3 प्लस कति त 4 जोड्दाखेरि कति भयो 7 भयो, बुझ्नुभयो? अब त्यसो भए अब प्लस कति त हेर्नुहोस् त 2x cube y को पावर 5, अब प्लस कति 2x को पावर 7 हो। अब त्यसो भए y आयो माइनस कति 2x को क्युब y को पावर कति साथीहरू 5 है। त्यसलाई मल्टिप्लाई गर्दा अब कट आउट गरिदिनुहोस् है, अब कट आउट गरिदिनुहोस् त कुन कुन कट्यो होला त हेर्नुहोस् त, कुन कुन टर्म कट्यो होला त। अब यसमा सरी यसमा y पनि राख्न बिर्सेछ, y पनि हुन्छ है यसमा है, बुझ्नुभयो? 2x त y पनि हुन्छ, यति कुरो बुझ्नु पर्यो। अब कुन कुन कट आउट भयो त हेर्नुहोस् त, यसमा 3 छ 5 छ, योसँग यो कट डाउन भयो है, बुझ्नुभयो? दुईटा कट आउट भएपछि अब हामीले के राख्छौँ होला त? त्यसो भए हेर्नु त अब दुईटा कट आउट भइसकेपछि बाँकी रह्यो के यो र दुईटा, हेर्नुहोस् त 2x को पावर 7 y को पावर कति y छैन प्लस कति 2x को पावर कति 7 y भयो डिभाइड बाई कति साथीहरू x को पावर 8 माइनस y को पावर 8। अब तपाईँले दुईटालाई जोड्दाखेरि कति भयो त हेर्नुहोस् त 4 कति भयो त ल 4 x को पावर 7 y divide by कति भयो त साथीहरू x को पावर 8 माइनस y को पावर 8 एन्सर भयो। तपाईँले यतापट्टि देयरफोर एन्सरमा एन्सर भनेर लेखिदिनु भने झन् राम्रो है। यसरी अब कति आयो भने त 4x को पावर 7 y by कति x को पावर 8 माइनस y को पावर 8 भयो है। बुझ्नुभयो साथीहरू यहाँसम्म क्लियर हुनुभयो कि नै? ल यति कुरो बुझियो? लेख्नु त कमेन्टमा लेख्नुहोस् है। ल बुझ्नुभयो? यति कुरो बुझ्नुभयो कि नै? हिजो सोधेको साथीले एउटा क्वेसन थियो त्यो पनि सल्भ गरौँ। ल अझै टाइम छ, हिजो सोधेको एउटा साथीले सोध्नु भएको थियो। ल यति कुरो बुझ्नुभयो? ल आउँदैछ हाम्रो क्वेसन नआत्तिने। ल एकछिन भन्नुभयो, ल ठिक छ, यति साह्रो बुझ्नुभयो नि? राम्रोसँग क्लियर बुझ्नुभयो है साथीहरू, क्लियर बुझेर जाने। ल स्क्रिनसट गर्नुहोस्। ल ल भयो साथीहरू, ल स्क्रिनसट लिनुहोस्। ल अर्कोमा जाँदा हुन्छ नि होइन, अर्को स्लाइडमा गएँ म। ल यो तपाईँले गर्नुहुन्छ, यसलाई के गर्ने त पछाडिको अघि मैले गरिसकेको छ, यसलाई चेन्ज गर्ने, बी स्क्वायरलाई चेन्ज गर्दा ए स्क्वायर माइनस के त बी स्क्वायर हुँदा त्यहाँ चेन्ज हुन्छ के त माइनस साइन आउँछ, त्यति मात्रै फरक हो, अरू सेम हुन्छ, बुझ्नुभयो। यहाँनिर चेन्ज गर्ने, यसलाई यो भ्यालुलाई चेन्ज गर्ने, यतिलाई यो के हुन्छ 2ab by के हुन्छ साथीहरू ए स्क्वायर माइनस के त बी स्क्वायर हुन्छ, तर यहाँ माइनस हुन्छ प्लसको ठाउँमा, बुझ्नुभयो, कमन लिँदाखेरि है, यति कुरो बुझ्नु पर्यो है। ल यो गर्नुहुन्छ तपाईँले एकचोटि के त यसलाई स्क्रिनसट लिनुहोस् है। ल भयो, स्क्रिनसट लिनुहोस् है। त्यसो भए अर्कोमा गएँ म, हिजो सोध्नु भएको थियो यो क्वेसन पनि म सिकाउँछु भोलि, एउटा हिजो सोध्नु भएको एउटा थियो क्वेसन, सबै आउँदैछन् नआत्तिनुहोस् है। लास्टको क्वेसन थियो एउटा, मैले यहीँ राखेको छु है। ल सबै छन्, यो पनि छ। ल यो क्वेसन थियो, साथीले सोध्नु भएको, कसले हो सोध्नु भएको थियो, यो क्वेसन चाहिँ म गरिदिन्छु एकचोटि, अनि भोलि हामी अरू कन्टिन्यू गरौँला। यसलाई हेर्नुहोस् है, हुन्छ साथीहरू, हुन्छ नि होइन? ल लेख्नुहोस् त कमेन्टमा, हुन्छ होइन त? ल कमेन्टमा लेख्नु त। ल यो क्वेसनलाई हेर्नु है त। ल हेर्नुहोस् है, त्यसो भए हामीले के लिने त फर्स्टमा दुईटा कन्डिसन हेर्नु त, सोलुसन here के के छ कन्डिसन त्यो कुरा हेर्ने फर्स्टमा कन्डिसन हेर्नुहोस् है त। अब के के कन्डिसन छ होला त हेर्नु त, यसमा प्लस, यसमा प्लस छ, यसमा माइनस छ। मैले हिजो तपाईँलाई एउटा कन्सेप्ट के सिकाएको थिएँ भने, ल ठिक छ म अहिले हेर्छु, अब तपाईँ यो सकिहाल्नु अनि त्यसपछि एकचोटि अनम्युट गरिदिन्छु है त। ल यति कुरो हेर्नु त, यहाँ प्लस छ, यहाँ माइनस साइन छ, यसमा प्लस, यसमा माइनस, त्यसमा प्लस छ। मैले तपाईँलाई के भनेको थिएँ भने अस्ति जस्तै ए को power 4 plus A square B square plus कति बी को पावर 4 भयो भने दुईटा कन्सेप्ट आउँछ भनेको थिएँ नि त, त्यो कन्सेप्ट आउँछ, दुईटा आउँछ भनेको थिएँ, सजिलो हुन्छ नि त साथीहरू त्यसो गर्दा नि त, त्यो भनेको थिएँ। अब यसमा पनि के आयो त, त्यो भनेकै दुईटा हुँदो रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो है, त्यो भनेकै दुईटा हुँदो रहेछ, त्यो कुरा चाहिँ पछाडि हेर्नुहोस् त, त्यो भने अब हामीले के गर्छौँ त हेर्नु त, x plus 2 divide by के त साथीहरू 1 plus x plus x square छ, अर्को के छ माइनस छ, x minus कति त 2 बाई कति त 1 plus 1 minus x plus x square छ। अब अर्कोमा हेर्नुहोस् त माइनस कति छ साथीहरू 2x by कति छ त 2x by 1 plus x square plus कति x को पावर कति छ थोरै छ। यति कुरो बुझियो, यहाँसम्म बुझिनु भएको छ अहिले त। ल अब त्यसो भए, ल अब त्यसो भए के गर्छौँ त हेर्नुहोस् त, माइनस है, यो माइनस साइन छ, यो अलिकति सिधा स्ट्रेट हुनुपर्छ है। अब दुईटाबाट फर्स्टमा हामीले लिने त के त दुईटाबाट हो नि त है, यो दुईटाबाट लिने भनेपछि 1 plus x plus x square लिने, त्यसो भए के लिने त 1 minus x plus x square लिने, के त तपाईँले एलसिएम लिने, पछाडिको टर्मलाई के गर्ने छोडिदिने, 2x by कति साथीहरू 2x square रहेछ है, sorry square by 2x square by कति त 1 plus x square plus x को पावर कति त 4 भयो। बुझ्नुभयो यहाँसम्म? अब ठिक छ। अब हेर्नुहोस् त यसमा बाँकी रहेको टर्म के छ त हेर्नुहोस् त, अब यसमा के गर्ने त हेर्नुहोस् त, x plus 2 छँदैछ माथिपट्टि। अब यो टर्ममा माइनस हेर्नुहोस् त, यो टर्ममा कुन टर्म छैन, प्लस छ, अब माइनस भएको टर्मलाई माथि लाने है। ल 1 minus x plus x square भयो यो। अब यो माइनसको साइन माइनस छ, त्यसो भए के त x के त x minus 2 भयो। अब गर्ने के त हेर्नुहोस् त, त्यसो भए यहाँ प्लसको साइन राख्ने यतापट्टि 1 प्लस कति x plus कति x square. यहाँसम्म बुझ्नुभयो कि नै साथीहरू? यहाँसम्म क्लियर हुनुभयो कि नै? यहाँसम्म यो माइनस साइन तलपट्टि छ, यो यतापट्टिको भाग हो, यो माथिपट्टिको भाग हो, यहाँ अलिकति अटेन है, बुझ्नुभयो? यति कुरो बुझ्नुभयो कि नै? यहाँसम्म क्लियर हुनुहुन्छ यति कुरो? अब मल्टिप्लाई गर्ने दुईटालाई, अब मल्टिप्लाई गर्ने त यसले यसलाई सबैलाई, यो एक्सले सबैलाई। अब हेर्नु त यो कुनै फर्ममा जान्छ, फर्मुलामा जान्छ त, फर्मुलामा जान्छ भने फर्मुलामा लानु पर्यो, नत्र हामीले के त मल्टिप्लाई गर्नुभन्दा अरू उपाय केही छ त छैन। फर्मुलामा कुनै छ त? ए क्युब माइनस बी क्युबको फर्मुलामा जान्छ? जाँदैन है। ए क्युब प्लस बीको फर्मुलामा जान्छ? हेर्नुहोस् त एकचोटि, जाँदैन हो। हेर्नु है एकचोटि, जान्छ त यो एक्स माइनस यो वाला जान्छ त? जाँदैन भने हामीले यसलाई के त मल्टिप्लाई नै गर्नुभन्दा सिवाय केही छ त छैन।
अब हेर्नुहोस् त यसले यसलाई एक्स भयो, यसले गर्दाखेरि प्लस कति माइनस कति हेर्नुहोस् त एक्स स्क्वायर भयो। अब फेरि एक्सले प्लस कति त एक्स क्युब भयो हो, एक्स क्युब भयो, फेरि टूले गर्ने प्लस कति त साथीहरू, प्लस कति भयो हेर्नुहोस् त, प्लस कति टू भयो। अब माइनस कति टू एक्स भयो, फेरि गर्दा कति भयो प्लस कति भयो त हेर्नुहोस् त टू एक्स स्क्वायर भयो है, टू एक्स स्क्वायर भयो डिभाइड बाई अब उतापट्टिको साइडको लेखिदिनुहोस् माइनस कति भयो त हेर्नुहोस् त, माइनस ब्राकेट पनि लिनुहोस्, अब ब्राकेट लिनुहोस्, माइनस ब्राकेट लिएपछि माइनस लिनुहोस् त। अब के आयो त यति कुरो बुझ्नुभयो यहाँसम्म। अब यसले मल्टिप्लाई गर्ने हेर्नुहोस् त एक्स भयो हो, यसले एक्स गर्ने। अब त्यसो भए के गर्ने त हेर्नुहोस् त माइनस कति गर्ने, यो गर्दैछु,
होइन, ठिक छ, नो प्रब्लम।
यो हेर्नुहोस् त एक्सले यसलाई गर्दा एक्स भयो, फेरि एक्सले फेरि अर्कोलाई गर्दा एक्स स्क्वायर भयो। यहाँ हेर्नु त यहाँ प्लस यो र यो प्लस, यसमा त प्लस साइन छ भने यता प्लस साइन गर्ने, फेरि यतापट्टि हेर्नुहोस् त एक्स स्क्वायर भयो, फेरि एक्सले अर्को एक्स क्युब, यसमा के भयो त हेर्नुहोस् त यसले गर्दाखेरि एक्स के भयो त एक्स क्युब भयो साथीहरू, बुझ्नुभयो एक्स क्युब भयो। अब टूको पालो आयो क्या, टूको पालो आयो भने माइनस के त माइनस टू भयो हो, माइनस टू आएपछि प्लस माइनस के आयो त टू एक्स आयो हो। त्यसो भए माइनस टू एक्स आइसकेपछि के आयो त फेरि त्यसो भए माइनस हेर्नु त माइनस टू एक्स के आयो त स्क्वायर आयो। यति कुरो बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो कि नै? अब डिभाइडमा राख्ने, ल अब डिभाइडमा राख्ने के त साथीहरू 1 plus x plus x square, अर्को के त 1 minus x plus x plus x square राख्ने। यतापट्टि साइडमा छुटो यो टर्म त एउटा पछाडि राख्नु पर्थ्यो है, उतैपट्टि जाला, पछाडिको टर्म एउटा बाँकी छ है साथीहरू त्यतापट्टि। अब यो टर्मलाई हामीले के त माइनस साइन गर्ने, एकचोटि पछाडिपट्टि साइन छ क्या, यो पछाडिको बाँकी नै छ माइनस साइन है। यति कुरो बुझ्नुभयो कि नै? लेख्नु त च्याटमा यति बुझ्नुभयो कि नै? लेख्नु त यो कुरो, यो बुझ्यो कि नै? लेख्नु त यति कुरो बुझ्नुभयो। हेर्नु त हामीले के मल्टिप्लाई गर्यो भने यो एक्सले यसलाई वानलाई मल्टिप्लाई गर्दा एक्स भयो, फेरि यसले यसलाई गर्दाखेरि एक्स स्क्वायर भयो, फेरि यसले यो एक्सलाई गर्दा एक्स क्युब भयो, अब माइनस टूको पालो माइनस टू भयो। अब त्यसपछि माइनस फेरि एक्स टू एक्स भयो, फेरि टूले गर्दा के भयो त टू एक्स के भयो त स्क्वायर भयो। बुझ्यो? ल ए बुझ्नुभयो कि नै? मैले के गरेँ भने यो फर्मुलामा गएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो साथीहरू। फर्मुलामा कुनैमा जान्छ त हेर्नुहोस् त, यहाँ माथि टू छ, यहाँ टू छ, अब कुनैमा फर्मुलामा जान्छ त एकचोटि चेक गरेर हेर्नुहोस् त, जाँदैन होइन त। जाँदैन भने हामीले के गर्छौँ साथीहरू, यसै गरी मल्टिप्लाई गर्छौँ। अब पछाडिको टर्म चाहिँ हाम्रो के छ बाँकी छ है, पछाडिको टर्म के छ साथीहरू, ल पछाडिको टर्म यहाँ लेखेँ मैले, पछाडिको टर्म के छ त यतापट्टि साइडमा माइनस के बाँकी छ त माइनस टू एक्स स्क्वायर by कति छ त हेर्नुहोस् त वान प्लस कति त one plus x square plus एक्सको power four बाँकी नै छ क्या पछाडि है, बुझ्नुभयो? त्यो टर्म बुझ्नु पछाडि बाँकी नै छ। अब त्यसो भए हेर्नुहोस् है, यति कुरो बुझ्नुभयो। अब त्यसो भए हामीले गर्छौँ के त भन्ने कुरो क्या, यति कुरो बुझ्यो होइन त, बुझ्यो होइन? लेख्नुहोस् है यति। अब यो पछिको क्लास कुन हो भन्नु अप्सनल हो। अब यो क्वेसन तपाईँले यहाँबाट हेर्नुहोस् त, यहाँबाट गर्दा पनि भयो। अब तपाईँले यसमा काटिदिनुहोस् ल, काट्ने टर्म यो माइनसले खोलेपछि त काट्ने हो नि, नत्र त मिल्छ त मिल्दैन नि त। यसमा हेर्नु त x minus x square plus कति एक्सको क्युब माइनस टू प्लस टू, अब माइनस टू एक्स प्लस कति त टू एक्स स्क्वायर हो। अब माइनसले खोलिदिनुहोस् त, माइनस एक्स माइनस कति एक्स स्क्वायर माइनस कति एक्सको क्युब प्लस कति त्यसो भए टू प्लस कति प्लस टू एक्स प्लस कति साथीहरू टू एक्स स्क्वायर भयो है। यति कुरो बुझ्नुभयो। अब के गर्छौँ त हामीले भने डिभाइड बाई के त साथीहरू, यहाँ चाहिँ अटेन नि त, डिभाइड बाई कति त हेर्नुहोस् त one plus x plus x square, अब यसमा के त one minus x plus x square हो। अब पछाडिको टर्म हेर्नुहोस् त, लास्टको टर्म त हाम्रो बाँकी छ, यो लास्टको टर्म माइनस साइन भयो, यहाँ के हो त टु एक्स स्क्वायर भयो डिभाइड बाई के त one plus x square plus एक्सको power के त फोर नै गर्ने। बुझ्नुभयो यहाँसम्म? ल ल यति भइसकेपछि अब काट्ने टर्म काटिदिनुहोस् ल, कुन कुन काटिन्छ होला हेर्नुहोस् त। काटिने टर्म एक्स स्क्वायरसँग एक्स स्क्वायर हेर्नु त क्या काटियो काटिएन भनेपछि कुन कुन एक्स क्युबसँग एक्स क्युब काटियो, एक्स क्युबसँग एक्स क्युब काटियो, अब अर्को एक्स स्क्वायरसँग एक्स स्क्वायर काटिएन, टु एक्ससँग हेर्नुहोस् त टु एक्ससँग टु एक्स काटियो, अब 2सँग 2 काटिन्छ भने त योसँग काटिएन भनेपछि यो काटिने टर्ममा मात्र राख्नुहोस्, नराख्ने नकाटिने टर्म नराख्नुहोस् है। बुझ्नुभयो? त्यसबाट गर्नुहोस्। केही छ समस्या यो यहाँबाट गर्नुहोस् है त। ल केही छ समस्या एकचोटि मैले उ खोलेँ है त, हर्ष खोलेँ, यहाँबाट गर्नु होला है त। ऊ खोलिदिनु त एकचोटि, यहाँबाट गर्नु है त। यो यहाँबाट काट्ने टर्मबाट काट्नुहोस् अनि गर्नु।
ल तपाईँहरू अनम्युट गरेर बोल्नु त मिल्छ मिल्दैन?
मिल्छ।
ल बोल्नु त कोही साथीहरू।
ल बोल्नु त, कोही साथीहरूले के के बुझ्नु भएको छैन त्यो लेखेर पठाउनुहोस् है वाट्सएपमा मलाई है।
शिव सरले कुरा गर्नु मसँग एउटा
ल बोल्नु त साथीहरू, बोल्नु एकचोटि। ल बोल्नु त,
आवाज आइरहेको जस्तो यता
3 स्टेपमा पनि आउँछ। ठिक छ, बोल्नु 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 बोल्नु। ठिक छ भन्नुभयो, बुझ्नु भएको छ कि छैन? यसरी गर्दा पनि भयो, अर्को तरिकाले गर्दा पनि हुन्छ। बोल्नु त बोल्नु साथीहरू, बोल्नु बोल्नु बोल्नु
मिलेन जस्तो आवाज साउन्ड प्रब्लम जस्तो लाग्यो अहिले।
हो र। ल
कमेन्ट गर्नु भइहाल्यो।
ठिक छ भन्नुभयो, लेख्नुहोस् है साथीहरू, लेख्नुहोस्। यो पनि गर्नुहोस् है, यो यहाँबाट गर्नुहोस् है तपाईँहरू। अर्को क्लास छ अब, के को क्लास छ सर अब? ल यहाँबाट गर्नुहोस्, मिलेन भने म भोलिको क्लासमा गरिहाल्छु यो है। ल आदिबाट गर्नुहोस् है, आएन भने म भोलिको क्लासमा गर्छु यसको सबै टोटल डिटेलमा। लेख्नु त, कसैलाई केही समस्या छ भने मलाई के त क्वेसन पठाउनु होला है त। क्वेसन केमा पठाउनुहोस् भने यसमा पठाउनुहोस्। ल 9862805838 मा पठाउनु होला, वाट्सएप गर्नु होला है साथीहरू। यसमा के त वाट्सएपमा पठाउनु होला है त। ल 7 नम्बरको क्वेसन हेर्नु भन्नुभयो एकैछिन है। कहाँ छ 7? ल ल ल यही हो। ल 7 नम्बरको हेर्नु। ल 7 नम्बर क्वेसन मैले भन्दैसकेँ थिएँ, यसलाई चेन्ज गर्ने भनेको क्या साथीहरू। यसलाई कसरी चेन्ज गर्ने भने एउटा स्टेप हेर्नुहोस् त, ए प्लस बी यो जस्ताको तस्तै छ, ए माइनस बी छ, माइनस के छ त हेर्नुहोस् त, ए माइनस बी छ divide by A plus B छ। यसलाई चेन्ज गर्ने क्या, यसलाई चेन्ज गर्दाखेरि के भयो त साथीहरू हेर्नुहोस् त, माइनस साइन आयो यसलाई। अब 2ab by के भयो त, यो b square minus a square छ भने अगाडिपट्टि ल्याउँदा माइनस कमन भयो भने ए स्क्वायर माइनस के गर्ने त बी स्क्वायर गर्ने। यति गर्दा भइगयो त स्टेप है। बुझ्नुभयो? बुझ्नु भएको छ नि होइन? यति क्लियर हुनु पर्यो है साथीहरू। ल आजलाई यति गरौँ र गुड नाइट सम्पूर्ण साथीहरूलाई, भोलि अब भेटौँ है त।
अब सोसल क्लास त बस्नु भन्नु, अब सोसल क्लास त बस्नु भन्नु न।
सोसल क्लास छ, बस्नुहोस् है साथीहरू। अब।